Every community has a story. Caritas Nepal is proud to help write this one, backed by the heart and generous support of Caritas Poland. Come with us and see what resilience looks like.
अरूको बच्चाभन्दा मेरो बच्चा अलि हेल्दी है, हृष्टपुष्ट।
बाँच्छु भनेर चाहिँ म गएको थिएन, म बाँचेर आयो।
पहिला बेरोजगार भइरहेको थियो, अब अहिले अलिअलि भए पनि यसो व्यवसाय गरिरहेछ।
12,000सम्म हुन्छ। अब त्यो पैसाले यसो अब खाने बाटो।
धेरै धेरै राम्रो छ, सजिलो छ। हामी बुढी मान्छेलाई धेरै टाढा जान परेन।
Nepal stands on the front lines of climate change, natural disasters, and public health challenges. In many rural areas, life is shaped by uncertainty, where a single illness or an unpredictable monsoon can change everything. For families living with limited resources, especially persons with disabilities, these risks are even more severe. At the center of this reality, Caritas Nepal continues to walk alongside communities, grounded in a simple belief that resilience should belong to everyone. Through the Resilient Community Health Project and the Community Health and Resilience Project, their work reaches across Kavrepalanchok, Dolakha and Sindhuli, strengthening systems while keeping people at the heart of it all.
Caritas नेपालले हरिहरपुर गढी गाउँपालिकामा चेतनाको अभिवृद्धि गर्ने हिसाब किताबबाट पनि काम भएको छ। विशेष गरी स्वास्थ्यमा लगानी भएको छ। कारितास नेपालप्रति हामी आभारी छौँ, सिङ्गो हरिहरपुर गढी गाउँपालिका। 1 नम्बर वडामा स्वास्थ्य कार्यालय नै एक तह बढाइदिनु भएको छ। 6, 7, 8मा कार्यक्रम सुरु गर्नुभएको छ। धेरै स्वास्थ्यको स्तर उठाउनको लागि धेरै सहयोग पुगेको छ।
Even in the most remote villages, healthcare is becoming more reliable. With the support of Caritas Nepal, health facilities are better equipped, systems are more organized, and essential supplies are more accessible. At the same time, health workers and female community health volunteers are gaining practical skills through continuous hands-on training, bringing care closer to those who once had to travel far to receive it.
मैले कारितासबाट जुन ट्रेनिङ लिँदाखेरि DHIS 2 को ट्रेनिङ लिएको हो, जुन एकदम तपाईँको भ्यालुएबल नै थियो। मैले तपाईँको त्यो ट्रेनिङ लिइसकेपछि मात्रै आफूलाई पनि अपग्रेड गर्ने एउटा मौका पाएँ। तपाईँको डाटाबेसको कुराहरूलाई तपाईँको इजिली गर्न सक्ने एउटा क्षमता अभिवृद्धि गराउने रहेछ। त्यही भएर चाहिँ एकदम बेस्ट, बेटर नै लाग्यो मलाई। यो हाम्रो आलमपुर स्वास्थ्य चौकीमा पनि कारितासबाट थुप्रै सामग्रीहरू उहाँहरूले दिनुभएको छ, सहयोग पुगेको छ। उहाँहरूले जुन एउटा ल्यापटप दिनुभएको छ, त्यसले तपाईँको एकदम सजिलो भएको छ। जस्तै तपाईँको फिजिकल तपाईँको इक्विपमेन्टहरूमा, जस्तै तपाईँको चेयरहरू, कुर्सीहरू, टेबलहरू, होइन, एसीसम्म उहाँहरूले दिनुभएको छ।
अब बच्चाको धड्कनहरू पनि हेर्नुहुन्छ, यहाँ भिडियो एक्सरे पनि गर्नुहुन्छ। अब यहाँ धेरै सुविधा छ। आफ्नो खर्च गरेर पनि जानु परेन, गाडीमा हल्लिएर पनि जानु परेन। यहाँ आफ्नो घर छेउमा हिँडेर आए नि भयो। पहिलाको बच्चाको पालोमा चाहिँ भिडियो एक्सरे गर्ने साधनहरू थिएन। अनि त्यतिखेर चाहिँ हामी चरीकोट, सिँगटी धाउनु पर्थ्यो।
हामीसँग जुन सीमित स्रोत साधन हुन्छ, सीमित स्रोत साधन सँगसँगै चाहिँ तपाईँहरूकै कारितास संस्था मार्फत सञ्चालनमा आउँदाखेरि इक्विपमेन्टहरू सहज भइहालेको छ, तालिमहरू लाँदाखेरि ज्ञान सिपमा सहज भइरहेछ, अरू साथीहरू ट्रेन भइसकेपछि त्यसले चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुराहरू अगाडि बढिरहेछ, त्यो सहज भइरहेछ।
कारितासमा गएपछि अब सफा सुग्घर बस्नुपर्ने, पानी उमालेर खानुपर्ने, फिल्टर गर्ने, अब गाउँमा फिल्टर किन्न नसके उमालेर खान सकिन्छ भन्ने कुरा, त्यस्तो कुरा पनि जानकारी गरायौँ। अनि गर्भवती महिलालाई पनि हामीले गर्भ चेक गर्नलाई थाहा पाउने बित्तिकै जाने भन्ने हामीले सल्लाह सुझाव पनि दियौँ। कोही त अब जचाउन जाने लाज मान्ने, अब त्यस्तालाई जानुस् भन्ने, आफूले नि जानकारी पाइयो, आफूले पाएपछि गाउँघरका दिदीबहिनीहरूलाई पनि भन्न पाइयो।
Change is already visible. What were once fragile systems are becoming more responsive and connected to the people they serve. Mothers now have better access to care during the first 1,000 days of a child's life.
while awareness around nutrition continues to grow. Women are not only receiving guidance, they are putting it into practice. Kitchen gardens, simple yet powerful, are bringing fresh food into homes and building confidence within families.
एक वर्ष अगाडि चाहिँ ट्रेनिङ दिनुभएको थियो। अब अहिले चाहिँ टनेल दिनुभएको छ। कारितास नेपालले एकदमै राम्रो गर्नुभएको छ।
उहाँहरूले हामीलाई टनेल दिएर, होइन, यो तालिम दिएर अब यसरी तपाईँको चाहिँ सुव्यवस्थित गर्ने चाहिँ अहिले हामीले यो कारितास नेपालले दिइसकेपछि चाहिँ अझ तपाईँको हाम्रो उच्च मनोबलका साथ अहिले हामीले आफूलाई पुग्ने तरकारीहरू हामी विषादी नै तपाईँको चाहिँ प्रयोग नगरिकन सागसब्जीहरू, हरेक चिज चाहिँ उत्पादन गरेर पनि आफ्नो परिवारलाई खुवाएर खाएर बढी भएको चाहिँ हामीले तपाईँको बिक्री गरेर उपार्जन पनि गरेका छौँ।
Partnerships have strengthened this journey. Working with institutions like Kathmandu Medical College, Tilganga, and Janaki Medical College, Caritas Nepal has brought specialized services closer to communities. These health camps go beyond temporary relief, making quality healthcare more accessible and more personal.
Caritas नेपालले हेल्थ क्याम्प गर्नुभएको थियो। त्यो चाहिँ डक्टर टिमदेखि लिएर त्यहाँ उहाँहरूको लजिङ फुडिङदेखि लिएर चाहिँ सेवाग्राहीलाई ट्रान्सपोर्टेसनको समेत व्यवस्थापन मिलाएर अति नै व्यवस्थित, जुन चाहिँ हामीले गर्नु परे भए राम्रै लागत लाग्ने चाहिँ व्यवस्थापन सहितको त्यो हेल्थ क्याम्प गर्नुभएको थियो।
And the support does not end there. When specialized treatment is needed, a referral system helps patients reach advanced care. With guidance and financial support, families can move forward without the burden of cost, ensuring care continues when it matters most.
अब घरमै जन्म भयो नानीको, अनि घरमै जन्म भएपछि चाहिँ अब सुबिस्ताको कुराहरू पाएन। नानी हुर्काउनेपट्टि गयो, आफ्नो ज्यानको ख्याल भएन। त्यो तल फुटेर अब सबै घरिघरि लुगा फेर्ने स्थितिमा भएको थियो। 45,000 चाहिँ मैले सहयोगमा पायो, कारितास संस्थाले हालिदियो। मैले त्यस्तो अपरेसन गरेको मैले 4 वर्ष हुन लाग्यो। बाँच्छु भनेर चाहिँ म गएको थिएन, म बाँचेर आयो।
At its heart, this work is about dignity. Persons with disabilities, single women, and vulnerable families are supported not just with aid, but with opportunity. Through skills training and small financial support, many are rebuilding livelihoods, restoring confidence, and reclaiming independence.
कारितासले तालिम दिनुभएको थियो। तालिम दिइकन तालिममा श्रीमान जानुभयो, म जान सकेन। त्यहाँबाट पैसा दिनुभयो, पैसा दिनुभयो। पैसा दिनुभएपछि आइकन अनि बाख्रा खोजेर पाल्यो। अहिले बेचेको छैन, अब चाहिँ बेच्ने बेला भएको छ। अब त्यो पैसाले यसो अब खाने बाटो ठिकै छ नि, पुगेको छ।
समस्या त अब अलिकति हिँड्नमा अशक्त छु। भार जे पाए त्यही भारी सारी बोक्न सकिँदैन सर। पहिला सुरुमा 10,000 गर्नुभएको थियो, त्योभन्दा पछाडि 25,000 गरेर 35,000 सहयोग आएको थियो मलाई कारितास नेपालबाट। अब अहिलेसम्म चलिरहेको छ। पहिला जिन्दगी अलि भनौँ न यस्तै समस्याले चलेको थियो भने अहिले जे सुधार हुँदै आएको छ सर। कारितास नेपालले तालिम दिनुभयो, 3 दिने तालिम। आम्दानी कसरी गर्ने, अब हिसाब किताब कसरी गर्ने, अनि यस्तै तालिम दिनुभएको थियो। तालिमले अलिकति धेरै, अलिकति मात्रै होइन सर, धेरै नै मद्दत पुगेको छ मलाई। यो भनौँ न कुखुरा पालन गर्नको लागि धेरै कुरा जान्यो पनि। 550 कुखुरा हालेको छ। अब 2-4 दिनपछि बेच्ने बेला हुन्छ सर। अब होला, राम्रै होला भन्ठान्छु सर।
समस्या त छ नि बिचरा, अब बोल्न नसक्ने मान्छेलाई धेरै समस्या हुन्छ नि त। ज्वरो आयो अरे, टाइफाइडको ज्वरो आयो अरे त्यो, अनि त्यो भएर ऊ बोल्न नसक्ने भएको अरे। होइन, खुसी लाग्छ नि हामीलाई त। हामीले हेर्नु पर्थ्यो, हामीले हेर्नु परेको छैन, राम्रो छ नि। ऊ गर्नुभएछ काम, दुःख गर्नुभएछ, बाख्रा पालेर राम्रो छ आम्दानी। अब 1 लाख चाहिँ बचत राख्नुभएको छ।
Resilience is taking root. Communities are learning to prepare for and respond to risks with practical training, essential tools, and their own disaster plans. There is a quiet shift from waiting for help to being ready when it matters most.
विपदको एउटा चाहिँ समिति अहिले पनि छ, त्यसले चाहिँ काम गरिरहेछ। विपद समिति भएर विपद समितिले तालिम पाएको हुनाले विपद समितिहरू बेला बेलामा मिटिङ बसेर सचेतना कार्यक्रमहरू भइरहेछ।
कारितास नेपालद्वारा चाहिँ हामीलाई सिंहा टिममा विपद व्यवस्थापन सम्बन्धी तालिम दिएको थियो सर। विपदमा परेका व्यक्तिहरूलाई, त्यस्ता मान्छे अथवा व्यक्तिहरूलाई चाहिँ हामीले कसरी हुन्छ उद्धार गर्न सक्ने, हामीले बचाउन नै सकिने हुँदो रहेछ। अनि हामी व्यक्तिलाई चाहिँ एक एउटा टुल बक्स दिनुभएको छ। हामीले आपद पर्दाखेरि, विपद हुँदा ती बक्सहरू चाहिँ बोकेर हामीले गर्न सक्ने, हामीले त्यहाँ सिकेसम्मको भए अनुसारको कार्यक्रम, केही साधारण उपचार गर्न सकिने हो।
सवारी साधन कसरी चलाउने, अब चाहिँ एम्बुलेन्स भन्ने बित्तिकै तपाईँको चाहिँ पहिला मलाई चाहिँ के लाग्थ्यो भने ट्रेनिङ लिनुभन्दा पहिला एम्बुलेन्स हो, म जहाँबाट पनि हिँड्न पाउँछु, जसरी पनि हिँड्छु चाहिँ भन्ने थियो। त्यो पनि नहुँदो रहेछ। त्यहाँ ट्रेनिङ लिइसकेपछि त्यो पनि चाहिँ कसरी हिँड्नुपर्ने रहेछ कि अवस्था हेरेर सबै कुरा चाहिँ हेरेर मात्रै हिँड्नुपर्ने रहेछ। एउटा कुरा त्यो थाहा हो। प्राथमिक उपचारदेखि लिएर बिरामीलाई कसरी हस्पिटलसम्म पुर्याउने भन्ने कुराहरूदेखि लिएर चाहिँ कुराहरू थाहा भयो। लगभग त्यहाँ सिकेको कुरा सबै नै प्रयोगमै आयो।
This change is visible in everyday spaces. Water supply systems, resting place, and other community assets are making daily life easier and more secure, while local governments and communities work together to sustain them.
जम्मा 26 लाखको काम भयो यहाँ। कारितास नेपालबाट 10 लाख रुपियाँ चाहिँ जनतासँग नै 5-5 हजारको दरले उठाएर, अनि यहाँ जुन वर्षाको कारणले गर्दा यहाँ खोल्सामा बाढी आयो, बाढी आएपछि यहाँ भलले खोल्यो। यो चाहिँ वाल लाउनु पाए हुन्थ्यो, म वडाबाट नि हुन्छ कि कताबाट हुन्छ भनेपछि अन्त कारितास नेपाल नै यहाँ अगाडि बढेको हुनाले मेसिनरी वाल लगाएर चाहिँ अहिले ट्याङ्कीलाई सुरक्षित साथ राख्न सकेका छ। हामी यही खोल्साको पानी खान्थ्यौँ, सफा पानी चाहिँ खान पाइँदैन थियो। अहिले चाहिँ एकदम सफा पानी खाइरहेका छौँ। एकदम यहाँका उपभोक्ता पनि एकदम खुसी नै छ।
पानीको दुःख हाम्रो पालामा त। कहिले त पानी लिन त कहिले यो डोलमा आउनु पर्ने, पानी आउँदाखेरि त सुक्छ पो छैन, अनि यो डोलमा आउने, उता जाने। अहिले त सुख छ कि, डोकोमा बोक्नु पर्ने थियो, अहिले आँगनमा धारा आयो भने त्यत्तिकै।
Today, the impact is felt in the confidence of communities themselves. There is a stronger sense of control, of possibility, and of hope. Through shared commitment, Caritas Nepal continues to support a future where communities are not just surviving, but moving forward with strength, dignity, and resilience. This work is a shared effort. We are deeply grateful to Caritas Poland for the generous support that made this project possible. We thank the rural municipalities and local government offices for their partnership and guidance on the ground. But most of all, we thank the communities whose strength and resilience remain at the heart of everything we do.